भाइ डाँडैको देवी देउराली त्यसै छ, त्यसलाई बजाइदिनुहोस्।
भइहाल्नु पर्ने केही पनि छैन, किन भन्दाखेरि हुन त म यो बुटोलको यो मण्डपमा म लगभगै 7-8 वर्षभन्दा बढी नै भयो होला, झन्डै एक दशकको बिचमा उपस्थित भएँ, खुसी लाग्यो। तर यी मैले देवी देउराली भनिरहँदा म हिजो र अस्तिको दिनमा मैले यो गीत कसरी बनाएको थिएँ भन्दाखेरि म गाउँघर चार्दै चार्दै धेरै ठाउँका देवी देउरालीहरू, देउराली भन्ने पनि मान्छेलाई या सहरमा बस्ने मान्छेलाई थाहा नहुन सक्छ भने त्यस्तो भइसक्यो। हामी देउराली चढ्दै जान्थ्यौँ, देउरालीमा पछि त्यहाँ ध्वजाहरू झुन्डाइएका हुन्थे, फुल नभए पनि हामीले पाती चढाएर त्यो देउराली काट्ने हामीले गर्थ्यौँ। त्यसमा अलिकति त्यो संस्कृतिमा बनेको गीत थियो। त्यही देउराली मध्ये हिजो कङ्के देउरालीमा पहिलोचोटि, सायद नेपालकै पहिलो देउराली मध्ये देउरालीले महोत्सव गरेको, त्यो देउरालीले एउटा पहिलोचोटि महोत्सव गर्यो। त्यो महोत्सवमा गएपछि एउटा मैले गुण तिरेकी भन्ने मलाई देउरालीको एउटा गुण तिरेकी भन्ने मलाई मनमा लागेको छ। किन भन्दा त्यो देउरालीमा म आफै सहभागी भएर त्यो देउरालीको कुरा गरेँ मैले चाहिँ। अब त्यसै गरी मैले जति बेला अहिले त क्यासेटको जमाना छैन, क्यासेट थिएन र पहिलोचोटि मैले एउटा क्यासेट निकालेको थिएँ। त्यो भेटै नहुने खोला पारी निर्माया वारी मरुने थियो त्यो क्यासेट। त्यो पहिलो क्यासेटलाई मैले सम्मान गरिनँ भने मैले गाएको मैले अलिकति गीतहरूप्रति मेरो अन्याय हुन्छ। त्यस कारणले भाइ छोटो दुई टुक्रा मैले यहाँहरूलाई त्यो खोला पारी निर्माया वारी मरुने भन्ने गीत सुनाउँछु यहाँहरूलाई।
तपाईँले गाउनुहुन्छ बल्ल बटौलीको माहौल जाग्छ। दाई, जब तपाईँले गाउनुहुन्छ बल्ल बटौलीको माहौल जाग्छ। तपाईँले म अलि उमेरको भएँ भन्ने लागे पनि तपाईँको स्वर सुन्दा मलाई 25 वर्षको ठिटो जस्तो लाग्छ। एकपल्ट जोरदार ताली सम्मान गर्न आग्रह गर्दछु। समाजको यथार्थलाई चित्रण गर्न सक्ने, टिपिकल शब्दलाई टपक्क टिपेर भाकामा जोड्न सक्ने सामर्थ्यका धनी, बहु लोकप्रिय वरिष्ठ गायक बम बहादुर कार्कीलाई आज बुटोल उद्योग वाणिज्य सङ्घले सम्मान गर्ने सौभाग्य पाएको छ। यहाँको कला साधना अझै माझिँदै जाओस्, धेरै यस्ता कलाकार जन्माउन यहाँले भूमिका खेल्नुभएको छ, अझै स्वर माझिँदै जाओस् भन्ने कामनासहित एकपल्ट जोरदार तालीले सम्मान व्यक्त गरौँ।